हेलो साथीहरू, ममता लैलै भ्लग च्यानलमा तपाईहरुलाई स्वागत छ। अनि 14-15 दिनपछि म सामाजिक सञ्जालमा फिर्ता गएँ, फेसबुकमा, विशेष गरी फेसबुक, टिकटक। त्यहाँ पनि म अब केही कामले मात्र चलाइ हुन्छु, हुन त त्यसरी चलाउन, त्यही पनि जान पर्ने भएर गएँ कि, किनकि त्यो फेसबुकबाट पैसा आउने के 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 भन्ने थियो नि त। अनि त्यो के के हेर्न पर्दो रहेछ, त्यो आयो कि आएन त्यस्तै त्यस्तै। अनि त्यही भएर त्यहाँ फेसबुक खोलिहालेँ। अब खोलेपछि त्यस्तै भयो। अनि फेसबुकबाट पैसा कति आउँछ र भनेर कमेन्ट आएको आइथ्यो। मेरो पहिलोचोटि आएको अहिले चाहिँ देखाउँछु तपाईँहरूलाई। पहिलोचोटि हो आएको। अनि आए पनि अब पहिलोचोटिको कमाइ त्यति हुन्न नि त, यताउति गरिदिएको मान्छेलाई पनि दिन पऱ्यो। अनि त्यही भएर अहिले चाहिँ म बारीमा छु। कहाँ गयो? 3475 कर त होला नि होइन, 5% ट्याक्स काटो भने। अरू चाहिँ यहाँ यति हो आएको चाहिँ, आएको त्यही हो। अनि भन्नाले धेरै पनि त मैले त्यस्तो केही चलाइनँ नि त, त्यही 2 हप्ता जति चलाएँ, 2 हप्ता जतिको होला सायद हो, त्यस्तै लाग्छ। अहिले चाहिँ 15-16 दिन चलाइनँ। जो सोधिरहनु भएको थियो नि त, आउँछ र कसरी आउँछ भनेर, त्यही भएर आउँदो रहेछ। मलाई नि खासै थाहा थिएन, म पनि पोस्ट मात्र राख्थेँ। मेरो युट्युबबाट नि पहिला पहिला आउँथेन नि त, म यत्तिको पोस्ट मात्र गर्थेँ। पैसा सैसा आएन ठिकै छ, नआएन ठिकै छ, केही कुरा राख्न भनेर सुरु गरेको थिएँ। अनि फेसबुकमा नि आउँछ अरे भनेपछि चाहिँ त्यही के के हो सेटअप मिलाइदिनु भयो एउटा भाइले। त्यो मिलाइदिएको खर्च नि अब दिइहाल्नु पऱ्यो होइन र। पहिलोचोटिको त पहिला विदेशबाट नि हामीले गरिदिन्छौँ हामीले गरिदिन्छौँ भनिरहने थुप्रै हुनुहुन्थ्यो। पछि नेपालमा आयो भने चाहिँ यसैबाट गर्नु होला, होइन भने चाहिँ नगर्ने भनेर बसेकी थिएँ। त्यस्तै आउँदो रहेछ। अनि वरिपरिको माहौल यस्तो छ, टनेलभित्र पारी मम्मी बसेर चिया खाँदै हुनुहुन्छ, तलतिरबाट एउटा बुवा आउनुभएको छ। बिहान माइलो बा आउनु थियो, हाक हालेर जानुभयो। हाक हाल्ने भन्छन् कि हाम्रोतिर त्यो अब यस्तै के हुँदाखेरि चाहिँ भन्छन् नि त्यो चाहिँ। अनि माइलो बाले चस्मा लाउनु हो किन हो भन्नुहुन्थ्यो। चस्मा लगाएको चाहिँ उहाँको आँखाको अपरेसन गरेको, त्यही भएर धेरै यो उज्यालो पनि हेर्न सक्नुहुन्न, अनि तातो पनि पोल्ने घाम भयो भने पनि उस हुन्छ, अनि चिसो भयो भने त्यो हुन्छ, त्यही भएर चस्मा लाउनुहुन्छ। त्यो चस्मा पनि तपाईँको हो र भन्नुहुन्थ्यो। हो, त्यो चस्मा नि मेरै हो, मैले नै दिएको, 1 वर्ष पहिला हो। अरू यी अजितले र मैले लगाएको आलुको अवस्था यस्तो हो। यहाँ केरौ सेरौ के के हो, मुला यस्ता यस्तै यिनी हुँदैछन्। तरकारी खाने खुर्सानी, ए भगवान्, आज त यहीँ खाइन्छ हामीले। अनि भोलि चाहिँ बुटोल झर्न पर्ला जस्तो छ। भोलि हामी बुटोल जाने। भाइ चाहिँ आज गइसक्यो, अब म घर छु एक्लै, किनकि उता विदेशमा भाइलाई अलिअलि सामान पठाउन छ, त्यही भएर भोलि चाहिँ बुटोल गएर त्यहाँबाट अलिअलि सामान किनेर उता कुरियर गरेर पठाउन मिल्छ अरे नि त आजभोलि, त्यस्तै गरेर पठाउने भन्ने कुरो हो। खुर्सानी चाहिँ मलाई यति मनपर्छ, बिहान बिहान यस्तो त हुन्छ होइन, त्यो हुन्छ नि तपाईँहरूलाई थाहा छ बिहान बिहान के हुन्छ पिरो खाएपछि त्यो त हुन्छ, तर पनि मलाई खुर्सानी असाध्यै मनपर्छ कि। त्यो अरू खाना हुन्छ नि, खाना एक त फालिन्न, खासै खाना खाएर फाल्ने चलन छैन, त्यही पनि अरू खाना अलिअलि फाल्यो भने केही मनखत लाग्दैन, यो चाहिँ अलिअलि टुक्रा फाले पनि पिर पर्छ। अनि यहाँ पनि हामीले आलु लगाएका हौँ। यो चाहिँ तरकारी खाने खुर्सानी, भान्टा र यो, अनि यो खुर्सानी आज साँझ हामीले यहीँ खाने भयो। यो ल तपाईँहरूलाई मैले जानकारी दिइसकेँ। सुन्तला खासै फले होइन, मौसमी यस्तो छ अवस्था, पहेँलै भएको छ, पहेँलो भएर यसरी किराहरू झर्छ कि। अनि यहाँ चाहिँ पात चाहिँ लगाउनु भएको छ। अनि यतातिर यस्तो छ। अनि हिजोको अलिअलि पानीले फुललाई यसरी पल्टाइदियो। बिहान उठाएर राख्न कोसिस गरेँ उतातिर, भएन। फुल चाहिँ राम्रो छ, असाध्यै राम्रो छ फुल। सुन्तला हेर्नुहोस्, हाम्रा सुन्तला अहिले खासै सुन्तला छैनन्। मेमोरी फुल भएछ मेरो मोबाइलको।
मखमली चोलीमाथि छड्के लायो घलेकी। हेलो साथीहरू, नमस्कार। पानी परिरहेछ। आज बाबा पसलमा हुनुहुन्न, भाइ आएछ, त्यही भएर भाइसँग म पनि सँग लिन जान्छु भनेर आइहो। मौसम यस्तो छ, पानी परिरहेछ, एकदमै जाडो छ, घाम लागेको छैनन्, बजार सुनसान छ।